अस्सलाम वालेकुम, नमस्ते, welcome back to another video। आज चाहिँ 13औँ दिन, 13 दिन आइसोलेसनमा र 13औँ दिनमा मैले चाहिँ विगत केही दिनदेखिको आफ्नो एक्सपिरियन्स सेयर गरे अनुसार तपाईँहरूलाई केही क्वेसनको तपाईँहरूको जवाब दिन्छु, जुन चाहिँ मैले क्वेसन गर्नको लागि तपाईँलाई युट्युब, इन्स्टाग्राम र फेसबुकमा मैले पोस्ट गरेको थिएँ अनि तपाईँले सवाल सोध्नुभएको थियो, त्यसको जवाब दिन्छु। आफ्नो बिजी सेड्युलमा पनि टाइम निकालेर केही क्वेसनहरू सोध्नुभयो, जुन एकदमै राम्रो छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र यसमा चाहिँ क्वेसनहरू हुनसक्छ, मेबी मैले जुन एक्सपिरियन्स गरेको छु त्यो अनुसार हुनसक्छ, एक्ज्याक्टली त्यस्तै नहुन पनि सक्छ केही क्वेसनहरू। र केही क्वेसन मैले चाहिँ आफैले बनाएको छु र केही क्वेसन हाम्रो दाईहरूलाई पनि सोधेको थिएँ। एज मैले भनेको थिएँ लास्ट भिडियोमा कि मलाई आउँछ भने तपाईँलाई एन्सर दिन्छु, भएन भने म दाईहरूसँग सोध्छु। सो दाईहरूसँग पनि सोधेर त्यसको एन्सर दिइरहेको छु। सो भिडियो स्टार्ट गरौँ र भिडियोको फर्स्ट क्वेसन चाहिँ मैले विशाल ठाकुर दाईकोबाट लिइरहेको छु। उहाँको क्वेसनहरू चाहिँ अलिक धेरै छ, यसमा धेरैजनाले एउटैमा प्याराग्राफमै धेरै क्वेसनहरू सोध्नु भएको छ। सो बिस्तारै बिस्तारै एउटा एउटा क्वेसनको एन्सर दिन्छु। सो भिडियो स्टार्ट गरौँ। उहाँको फर्स्ट क्वेसन चाहिँ whether doctor or nurse come for routine checkup or not। अब यहाँ चाहिँ डक्टर र नर्सहरू रेगुलर त आइराख्नु भएको छैन, तर नर्सहरू चाहिँ खट्याउनु भएको छ। एक दुईजना हुनुहुन्छ, त्यो 24 घन्टा यहीँ ड्युटी हुन्छ उहाँको, कि अचानकले कतै रातिमा केही पऱ्यो भने उहाँले चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्छौँ। र हामीले दिनकै एटलिस्ट हरेक बिहान चाहिँ फोन आउँछ, तपाईँको बडीको टेम्परेचर कति छ, जुन थर्मोमिटरबाट हामीले नाप्छौँ, त्यसको अनुसार उहाँले चाहिँ यदि धेरै भयो भने, अब नर्मल जुन हुन्छ 96 भन्दा माथि 100 हो, 102सम्म पुग्यो भने त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यही अनुसार प्रिकसनहरू दिनुहुन्छ र उहाँसँग जति जे नलेज छ त्यही अनुसार उहाँले प्रिकसन दिनुहुन्छ। यदि त्योभन्दा बढी पनि केही केसेसहरू आयो भने उहाँले आफूभन्दा ठुलो डक्टरलाई पनि सोधेर त्यही अनुसार भन्नुहुन्छ। त्यही अनुसार चाहिँ चेकअपहरू भइरहेछ। अरू चाहिँ एकदमै त्यस्तो रेगुलर आएर रुममा आएर त्यस्तो केही पनि भइरहेको छैन। सो यो चाहिँ थियो हजुरको एन्सर। अर्को क्वेसन तपाईँको, two person in same room, whether it leads to more vulnerable or not। यो क्वेसनको जवाब चाहिँ दुईजना एउटै रुममा सुरक्षित कतिको छ? जनस्वास्थ्यको अनुसार र डब्लुएचओको अनुसार यदि हामी आइसोलेसनमा एकजना बस्यौँ भने एकदमै बेस्ट, तर दुईजना बस्नेसम्म पनि केही यसले सार्दैन। र यदि हामी चाहिँ एज ए जुन हामीहरूको जुन टिम छ त्यो एउटै लटमा आएको कारणले चाहिँ हामीहरूले चाहिँ एउटै 14 दिनसम्म सँगै बस्दाखेरि एउटा चाहिँ डिफ्रेन्स छ यहाँ, डिफ्रेन्स सोसल जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्स हामी चाहिँ मेन्टेन गरेकै छौँ। र टोइलेट मेन कुरा सबभन्दा बढी सर्ने भनेको टोइलेट बाथरुमबाट हो। सो यहाँबाट पोजिटिभ वेमा हामी सोच्यौँ भने यदि हामी एक्लै भयो भने हामी वासरुममा जान्छौँ, हामी वासरुम युज गरेपछि हामी मेबी सोच्न सक्छौँ कि मेरै त हो, अहिले सफा गरिदिन्छु या पछि गएर, त्यतिखेर चाहिँ बढ्न सक्छ। सो दुईजना भयो भने एकजना जानुभयो भने उहाँले चाहिँ सफा गरेर नै निस्कनुहुन्छ, सेकेन्ड पर्सनलाई इफेक्ट नपरोस्, सेकेन्ड पर्सनले पनि त्यस्तै गर्छ। सो यसले चाहिँ एक किसिमको सरसफाइ नै बनाइरहन्छ। सेकेन्ड कुरा चाहिँ यसमा के हुन्छ भने दुईजना भयो भने, एक्लै भयो भने चाहिँ कतिखेर मान्छेको नेगेटिभ थट्सहरू आउँछ, जस्तो भन्छ नि खाली दिमाग शैतानको अड्डा, त्यस्तै मान्छेले के के सोच्न सक्छ, नेगेटिभ इम्प्याक्टहरू त्यसको माइन्डमा नेगेटिभहरू थट्सहरू आउन सक्छ। त्यो कारणले दुईजना भयो भने के हुन्छ भने एकअर्कासँग आफ्नो दुःखहरू सेयर गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ बोर फिल भएको टाइममा चाहिँ एकअर्कासँग कुरा गर्न सक्नुहुन्छ। सो धेरै कुराहरू सेयर गर्न सकिन्छ, त्यो कारणले दुईजना चाहिँ बेस्ट नै हुन्छ। थर्ड क्वेसन उहाँले नै फेरि सोध्नु भएको छ, your bank is bearing the expenses or insurance company or own expenses। Mostly अब सबै ब्याङ्कले इन्सुरेन्स चाहिँ गरेकै हुन् आफ्नो स्टाफहरूको लागि। कोभिड-19 कसैलाई पनि लाग्न सक्छ भनेर पहिल्यैदेखि प्रिपेयर पनि हुनुपर्छ। म सबैलाई सजेसन पनि दिइरहेको छु कि तपाईँलाई लाग्न सक्छ, किनभने कसैलाई पनि हामीलाई कसैलाई थाहा छैन कसलाई लाग्न सक्छ। एकदमै जो मान्छे एकदमै हट्टाकट्टा छ, जो मान्छेको भिडमा गइरहेको छैन उसलाई पनि लागिरहेछ र हामी जो भिडमा छौँ त्यसको त कुरै नगरौँ। हामी जति पनि आफूलाई प्रिपेयर गरेर गर्दाखेरि पनि लाग्न सक्छ, किनभने हामीलाई केही थाहै छैन के। सो यो कारणले चाहिँ फाइनेन्सियली आफूलाई एकदमै बलियो बनाउनुपर्छ। इन्सुरेन्स गराउनुहुन्छ भने सडनली यदि भयो भने त्यतिखेर तपाईँको जुन एक्सपेन्सेस हुन्छ, जुन चाहिँ खर्च हुन्छ, त्यो चाहिँ बचाउन सक्नुहुन्छ। सो यसको जवाब यस्तै छ कि सो I hope तपाईँले चाहिँ यो बुझ्नुभयो होला कि हाम्रो ब्याङ्कले के गरेछ भन्ने। फोर्थ क्वेसन उहाँको छ, what difference you are feeling being infected than being normal। So मैले धेरै कुराहरू डिफ्रेन्स पाएको छु। अब एक दुईवटा डिफ्रेन्सेस के छ भने बिङ नर्मल मैले धेरै कुरा जुन नलेज पाउनुपर्ने थियो कोरोना पोजिटिभको, कोरोना भएपछि के हुन्छ, त्यो चाहिँ म यहाँ एज अ इन्फेक्टेड भएर नि आएर थाहा पाएको छु। जस्तो मलाई कोरोना यहाँ आएपछि म चौबिसौँ घन्टा कोरोनासँग सम्बन्धित कुराहरूमै आफ्नो टाइम बिताउँछु। जस्तै अब साथीहरूले फोन गरे पनि त्यही कुरा, दाइहरूले पनि फोन, फ्यामिलीबाट फोन आउँदाखेरि पनि अब कहिले अलिकति कसै अरूको प्रब्लम भयो, जुन हाई फिभर भयो, यताउता भयो भने डक्टरले जुन परामर्श गर्छ, जुन कन्सल्ट गर्छ, त्यो उहाँहरूको एक्सपिरियन्सले पनि हामीलाई दिनभरि 24 घन्टामा म्याक्सिमम् हामीले कोरोनासँग सम्बन्धित कुरा गर्छन्। सो त्यो कुराको नलेज मलाई धेरै भयो र योलाई जुन मलाई एउटा वर्ड छ नि, हावा बनाउँछ नि कि बहुत धेरै एकदमै डिफ्रेन्ट लेभलमा सोच्छन्, त्यो सोचभन्दा यहाँ आफै आएर फिल गर्दाखेरि त्यस्तो रहेनछ र सानो कुरा छ, यदि केयर गऱ्यो भने केही प्रब्लम क्रिएट गर्दैन। सो त्यो कुरा सिकेको छु। सेकेन्ड कुरा, आफ्नो हेल्थ कन्सियस कसरी हुन सक्छन्। जस्तो अब हामी नर्मल डेजमा अब जबसम्म इन्फेक्टेड थिएन त्यतिखेरसम्म आफूले त्यति केयर गरिन्थेन। यहाँ आएपछि जो हेल्थ कन्सियस भएछौँ, के कुरा खाँदा ठिक हुन्छ, के कुरा खाँदा ठिक हुँदैन र कतिको कुरा खायो भने ठिक हुन्छ, कति एक्सर्साइज गऱ्यो भने, त्यो धेरै कुरा एक्सर्साइज गर्ने बानी भइसक्यो, टाइममा सुत्ने, टाइममा जाग्ने, त्यो चाहिँ बिङ इन्फेक्टेडमा मैले चाहिँ पाएको छु, जुन नर्मलमा पाउन सकिरहेको थिएन। सो यो डिफ्रेन्सहरू पाएको छु। अझै पनि आएको होला, त्यो चाहिँ मेरो अनुसार यति दुइटा चाहिँ एक्सपिरियन्स मैले पाएको छु। Physically and mentally any negative effects? Physically चाहिँ इफेक्ट केही पनि भएको छैन, तर नेगेटिभ इफेक्ट चाहिँ के भयो भने जब मलाई फोन आएको थियो तपाईँ चाहिँ इन्फेक्टेड हुनुहुन्छ, त्यतिखेर मलाई डर लागेर त के हुन्छ कि के एम्बुलेन्स आयो, पुलिस आयो भने म टोलमा चाहिँ के हाहाकार मच्नेवाला आउँछ कि मान्छेले भिडियो बनाएर अपलोड गरिदिन्छन् कि फ्यामिलीलाई कसरी हेर्छन्, डिफ्रेन्ट काइन्ड अफ। अब त्यतिखेर इन्सुरेन्सले दिन्छ कि नै पैसा, आफैले पेमेन्ट गर्नुपर्छ कि नै, त्यहाँ पुगेपछि कस्तो कुरा हुन्छ, मलाई कस्तो फिल गराउँछन्, त्यहाँ खाना कस्तो दिन्छ, मान्छे एक्लै हुन्छ कि नै, कस्तो ट्रिट गर्छ, डिफ्रेन्ट काइन्ड अफ माइन्डमा चाहिँ नेगेटिभ थट्सहरू आएको थियो। त्यो चाहिँ इफेक्ट मेरो दिमागमा आएको थियो, तर यहाँ आएपछि धेरै नै डिफ्रेन्स पाएँ। नेक्स्ट क्वेसन चाहिँ उहाँको छ, up to when you will be isolated? आइसोलेसनको कुरा अब चाहिँ 14 दिनमै हो, सबैजनाको 14 दिनपछि, त्यसपछि पनि 7 दिन घरमा चाहिँ क्वारेन्टाइन बस्नुपर्छ या छुट्टै कुनै ठाउँमा जहाँबाट फ्यामिलीसँग अलिक टाढा बसेर चाहिँ आइसोलेट गर्नु पऱ्यो। त्यो चाहिँ 21 दिन नै भनौँ आइसोलेसनको, त्यति नै हो। उहाँको लास्ट क्वेसनको जवाब चाहिँ क्वेसन छ, what message you want to send to general public? अहिले यो क्वेसनको एन्सर सबभन्दा लास्टमा दिन्छु भिडियोमा, किनभने यो एकदमै इम्पोर्टेन्ट मेसेज पनि हो। सो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा चाहिँ इजान खान दिजुले मेन्टली आफूलाई कसरी ट्याकल गरिरहेको छु, because मैले धेरैजना साथीहरूको देखेको सुनेको मेन्टली चाहिँ एकदमै गाह्रो हुन्छ कोरोना लागेपछि। सो यो कुरामा चाहिँ एकदमै आफूलाई मेन्टल प्रिपेयर गर्न पनि गाह्रो हुन्छ, किनभने सबभन्दा मेन कुरा जब आउँछ कि जब तपाईँले नलेज कम हुन्छ नि, त्यतिखेर मान्छेले आफूलाई कन्ट्रोल गर्न सक्दैन, त्यसले गाह्रो हुन्छ। धेरै कुराहरू नलेज छैन भने त्यसले नयाँ नयाँ चिज माइन्डमा ल्याउन सक्छ, त्यसको माइन्ड अनकन्सियस हुनसक्छ। सानो चिजलाई पनि यदि खोकी भयो भने त्यो खोकीको रिजन छुट्टै भयो भने उसले सोध्छ कि मलाई कोरोनाले लागेछ, किनभने सिम्टम मान्छेलाई अलिकति मात्रै थाहा छ। उसलाई टाइफाइड भयो भने पनि उसले भन्यो अब मलाई कोरोनाले गर्दा भएको छ, अलिकति खानाको टाइमिङ चेन्ज भयो, त्यसले अनि डायरिया भयो, त्यसले भन्छ कोरोनाले लाग्यो। सो नलेज चाहिँ सबभन्दा पहिला लिनु पर्यो। जुन मेन्टली प्रिपेयर हुनु भन्ने कुरा यही हो, नलेज जति भन्दा बढी पनि नलेज लिनु, किनभने नलेज जति धेरै भयो त्यति तपाईँलाई चाहिँ मेन्टली प्रिपेयर गर्छ यो कुराले। थर्ड कुरा चाहिँ यहीँमा एउटा इक्जाम्पल दिन्छु। जस्तो इक्जाममा तपाईँले क्लासमा हुनुहुन्छ र तपाईँले सरप्राइज टेस्ट लियो भने त्यतिखेर तपाईँ के हुन्छ, तपाईँलाई डर लाग्छ कि अब के हुन्छ, म फेल हुन्छु कि नै। तर त्यतिखेर तपाईँले भनिदिनु 3 दिनपछि या 4 दिनपछि तपाईँको इक्जाम छ, प्रिपेयर गरेर आउनु। सो तपाईँ के गर्नुहुन्छ, राम्रोसँग घरबाट प्रिपेयर गरेर आउनुहुन्छ र इक्जामको दिनमा तपाईँले के हुन्छ, टेन्सनै हुँदैन, किनभने तपाईँ प्रिपेयर हुनुहुन्छ नि, तपाईँको माइन्ड त कसैले गर्ने चिटिङ कहाँबाट ल्याउने यो सब केही सोच आउन सक्छ। त्यस्तै यो पनि छ, जब तपाईँ प्रिपेयर भइहाल्नुहुन्छ, किनभने यति दिन भएको, 6 महिना भएको, आफूलाई त धेरैभन्दा धेरै नलेज लिनु पऱ्यो, साबुन पानीले हात धुनु सबै कुरा थाहा छ, तर अझै मेन यो आइसोलेसनमा आएपछि के हुन्छ त्यसको नलेजहरू चाहिँ लिइराख्नु पऱ्यो। त्यसले चाहिँ तपाईँलाई एकदमै फाइदा पुर्याउँछ अनि त्यसले मेन्टली प्रिपेयर गर्छ। सक्दो सेकेन्ड कुरा चाहिँ त्यसैमा एड के गर्छु भने तपाईँले यदि यहाँ आउँदाखेरि आफूलाई एक्लै फिल गर्नुभयो भने पनि हुनसक्छ। सो आउँदाखेरि आफ्नो फ्रेन्ड सर्कल जो एकदमै राम्रो साथीहरू हुन्छ उहाँलाई फोन गर्नुहोस्, त्यसपछि आफ्नो परिवारलाई फोन गर्नु, परिवारभन्दा राम्रो कोही पनि हुँदैन। सो परिवारलाई चाहिँ फोन गर्नु, उहाँसँग कुरा गर्नु, सक्दो ट्राई गर्नु कि अब म्याक्सिमम् ठाउँमा जस्तो सोसल मिडियाजहरूमा नेगेटिभ मेसेजहरू आउँछ कि त्यसले पनि डिप्रेसनहरू ल्याउने खोज्छ। अनि त्यो कुराबाट टाढा बस्नुहोस्। अरू चाहिँ जस्तो कमेडी भिडियोजहरू हेर्नुहोस्, बुक्सहरू पढ्नुहोस्, जसले गर्दा अलिकति माइन्डले डिस्टर्ब नहोस्। जब माइन्ड माइन्ड अलिकति डाइभर्ट हुन्छ, त्यसपछि पनि यस्तो कुराको थट्स आउन्न। सो यसरी चाहिँ मैले प्रिपेयर गरेको छु, तपाईँहरू पनि त्यस्तै प्रिपेयर गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो एन्सर हो। तेस्रो क्वेसन चाहिँ हाम्रो रजनी ठाकुरजीको छ। उहाँले सोध्नु भएको छ, तिमीले युज गर्दै गरेको सबै इलेक्ट्रोनिक थिङ्सहरू जुन आफूसँग राखेछौ आइसोलेसन पिरियडमा, त्यो सबै सामानलाई के गर्छौ पछि जब ठिक भइहाल्छौ त्यो बेला? उहाँको क्वेसनको अनुसार चाहिँ म जब यहाँबाट निस्किन्छु इलेक्ट्रोनिक सामानहरूमा पनि आइसोलेसन लाग्नु, त्यसमा पनि भाइरस लाग्न सक्छ, त्यो सेनिटाइज गर्ने हो कि नै? सो तपाईँलाई पनि थाहा होला यो कुरा चाहिँ धेरै दिनदेखि सबैलाई। हाम्रो बडीमा जब यो कोरोना भाइरस सर्छ त्यतिखेर चाहिँ 5 डेजदेखि 9 डेजको बिचमा एकदम एक्टिभ हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै उसको जुन पावर हुन्छ त्यो घट्दै जान्छ र 21 दिनसम्म एकदमै घट्छ। हामी चाहिँ यहाँ 14 दिन बस्छौँ, त्यसपछि 7 दिन अझै घरमा बस्छौँ। त्यो बिचमा उसको चाहिँ मरेको हुन्छ। तर हामी जब 14 दिनबाट यहाँबाट घर जाने बेला आउँछ, हामी सबैजनाले आफ्नो आफ्नो जति पनि सामानहरू छ, इलेक्ट्रोनिक डिभाइसहरू, कपडाहरू सबमा चाहिँ सेनिटाइज चाहिँ गरेर नै जान्छौँ। त्यसको एन्सर चाहिँ यही हो। I hope तपाईँको क्वेसनको एन्सर पनि मैले दिइसकेको छु। नेक्स्ट क्वेसन चाहिँ विशाल केसीले सोध्नु भएको छ, मान्छेहरूले हेर्ने नजरियामा मिन्स कोरोना डिटेक्टेड पर्सन र नर्मल पर्सनमा केही फरक त पाउनु भयो भने? सो एक्सपिरियन्स कस्तो रहेछ? अहिले चाहिँ यहाँ हुँदाखेरि सबभन्दा मेन कुरा त्यही हो। जस्तो म एज अ नर्मल पिपुल हुँदाखेरि अहिले जब इन्फेक्टेड भएको छु त्यतिखेर मैले सबभन्दा बढी के पाएको छु भने मान्छेहरूले जुन सोचिराख्नु भएको छ नि कोरोना एकदमै हाई लेभलमा सोच्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ मैले चाहिँ यहाँ आएर जति धेरै नलेज लिएँ त्यति धेरै मलाई फाइदा भयो। र म सबलाई सजेसन पनि दिन्छु कि तपाईँ चाहिँ नलेज लिएर मात्रै गर्नु कि little knowledge is so danger भन्छ नि, त्यो यहाँ भइरहेछ। कोरोना डिटेक्टेड पर्सन भएर मलाई चाहिँ नलेज धेरै कुरा छ, म डिफ्रेन्स फिल गर्न सक्छु। किनभने तिमीहरूले बुझेको छैन, तिमीहरूले त्यो नराम्रो बिहेभहरू गरिराख्नु भएको छ। हामीहरू जुन जोसुकै अहिले आइसोलेसनमा भएपछि उहाँलाई थाहा हुन्छ यो कुरा कि कतिको डिफ्रेन्स छ यो कुरामा। सो मैले चाहिँ त्यो एक्सपिरियन्स फिल गरेको छु 14 दिनमा, 13 दिनमा। अनि यही मेन कुरा हो। तपाईँहरू चाहिँ अब मैले एक्सपिरियन्स गरेर त्यो कुरा बुझेको छु, तर तपाईँहरू चाहिँ घरमा पढेर डिफ्रेन्ट टाइप ठाउँबाट WHO को वेबसाइटमा गएर पनि बुझेर त्यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। एक्सपिरियन्स गरेको एकदमै राम्रो हुन्छ, तर धेरै कुरा पढेर पनि बुझ्न सक्नुहुन्छ। सो I hope तपाईँको क्वेसनको एन्सर पनि मैले दिन सकेको छु। नेक्स्ट क्वेसनमा जाउँ। के के डाइट खान्छौ रिकभरको लागि सेयर गर न भन्नुभएको छ हाम्रो पौडेल, गीता पौडेल मिसले। उहाँको अनुसार के के डाइट खानु? अब डाइटको लागि सबभन्दा मेन कुरा छ आफ्नो बडीले पहिला कुरा त हेर्नु पऱ्यो, यस्तो डाइटको खानु पऱ्यो जुन कुराले हाम्रो बडीलाई उल्टै नेगेटिभ इफेक्ट गर्छ। अब मेरो कन्डिसनमा मैले चाहिँ पिनट बटर खाएँ, जुनले चाहिँ अरू दिनमा नर्मल डेजमा मेरो चाहिँ दिन्थ्यो ताकत, तर मैले यहाँ आएपछि पिनट बटर 2-3 दिन खाएपछि मेरो पेटले अब्जर्भ गरेन। सो त्यो कुराले मेरो नेगेटिभ इम्प्याक्ट गरिदियो, डायरिया गरिदियो। सो त्यो कुरा सबै कुरामा फरक हुनसक्छ, तर म्याक्सिममलाई यो कुरा भन्नुहुन्छ जस्तो अब तातो पानी खानु पऱ्यो, यस्तो यस्तो कुरा भन्नु पऱ्यो। जस्तो अब कालो चिया हुन्छ नि, कालो चियामा डिफ्रेन्ट काइन्ड अफ जडीबुटी हालेर, जस्तै मरिच भइगयो, अदुवा भइगयो, निम्बुहरूको त्यो बनाएर तातो पानीसँगै खाने। त्यसपछि बेसार र दुध पनि खाने, त्यसले पनि इम्युनिटी बढाउँछ। सँगसँगै मैले चाहिँ खाइरहेको छु बदाम, किसमिस, काजु र एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ च्यवनप्रास। च्यवनप्रासले पनि एकदमै धेरै इम्पोर्टेन्ट गर्छ। सो दिनमा 2 टाइम 2 चम्मच चाहिँ त्यो पनि खान्छु, सँगसँगै बदाम किसमिस बिहान खान्छु। र यहाँ चाहिँ चना छैन, सो चना पनि खानुपर्छ, त्यसले पनि इम्युनिटी पावर बढाउँछ। र फल फ्रुट्स पनि खानुपर्छ, जुसहरू पनि, नर्मल जुस जुन बाहिर ठेलामा बेच्छ त्यो जुस खानुहोस्। यो जुन पाइनएप्पलहरू जुन प्याकेटमा आउँछ त्यो चाहिँ अलिक बेटर नहुन सक्छ। सो मेरो चाहिँ यही हो। फेरि अर्को क्वेसनतिर जाउँ। आमिर हमजाले सोध्नु भएको छ, उहाँको क्वेसन चाहिँ अलिकति फनी वेमा सोध्नु भएको छ, तर राम्रो सोध्नु भएको छ। निन्द कहिले आउँछ, निन्द्रा कहिले आउँछ र कहिले चाहिँ आँखा खुल्छ? सो सुरु सुरुमा आउँदाखेरि चाहिँ नयाँ ठाउँ भयो भने कोही कोहीलाई चाहिँ राति निन्द्रा लाग्दैन, कोही कोहीलाई चाहिँ छिटो निन्द्रा लाग्छ। मेरो कन्डिसनमा सुरुमा आउँदाखेरि निन्द्रा बहुत छिटो छिटो लागेको थियो र बिहान छिटो उठिहाल्थेँ। त्यतिखेर चाहिँ 10 बजी चाहिँ राति 10:30, 11 बजीसम्म निन्द्रा लागिहाल्थ्यो र बिहान 6, 7:30 बजीसम्म म उठिहाल्थेँ। तर अब जब एक हप्ता यति टाइम बित्यो र मेरो चाहिँ टाइमिङ पुरै चेन्ज भयो। दिनभरि पनि सुत्ने, राति ढिलो सुत्ने, राति 10, 1, 2 बजीसम्म सुत्थेँ र बिहान 8 बजीतिर या 8:30 बजीतिर जब नास्ता आउँछ त्यतिखेर उठ्थेँ। सो फरक पर्न परिहालेछ मेरोमा चाहिँ। चाँदनी ठाकुरजीले सोध्नु भएको छ, what medicine and medical treatment you are getting? Medical treatment भनेको त्यही मैले भनेको छु, नर्सहरू हुनुहुन्छ, उहाँले चाहिँ सोधपुछ गर्नुहुन्छ, त्यो चाहिँ हो। अनि यहाँ चाहिँ अब हाम्रो कसैले ज्वरो आयो भने तिनीहरूलाई सिटामोलबाट खुवाउनुहुन्छ र ज्वरो चाहिँ घटाउनुहुन्छ। एउटा यही मेडिसिन दिइराख्नुपर्छ। एउटा क्वेसन चाहिँ धेरैजनाको सेम क्वेसन भएर म एउटा चाहिँ फरनाज अन्सारी, त्यसपछि नुर कौसर र गीता मिसले तिनजनालाई डेली रुटिन के छ? डेली रुटिन भनेको बिहान उठ्ने, एक्सर्साइज गर्ने, त्यसपछि मर्निङको 8 बजीसम्म खाना हुन्छ, त्यो खाना खाने। त्यसपछि मैले आफ्नो रुटिन भन्छु। त्यसपछि म 8 बजीदेखि 8:30 बजीसम्म अलिकति गीत सित सुन्छु अनि त्यसपछि अलिक आफ्नो माइन्डलाई रिल्याक्स गर्छु। फेरि फ्रेस भएर के छ न्यू भ्लगहरू, के छ, साथीहरूले के कमेन्ट गर्नुभएको छ त्यो चाहिँ हेर्छु, त्यो अनुसार रिप्लाई गर्न खोज्छु र नयाँ भिडियोको कन्सेप्ट के हुनसक्छ भनेर त्यो स्टार्ट गर्छु। त्यही अनुसार र सँगसँगै भ्लग बनाउँदै गर्छु बिचबिचमा। र 8, 10, 11 बजीसम्म चाहिँ काम गर्छु। त्यसपछि दिउँसोको खाना हुन्छ। खाना खाएर जोहरको नमाज हुन्छ, दिउँसोको नमाज चाहिँ पढेर त्यसपछि म 3 बजीसम्म, 3:30 बजीसम्म सुत्छु। सुतेपछि लगभग लगभग 3:30को आसपास फेरि एकचोटि खाजा हुन्छ। खाजा खाएर 4 बज्ने बेला हामी सबैजना माथि जान्छौँ। माथि चाहिँ वार्मअप गर्न गइरहेको छ, कोही वार्मअप गर्छन्, कोही चाहिँ फ्रेस हावा लिनुहुन्छ, किनभने रुममा चाहिँ सबैको रुममा चाहिँ फ्यानहरू चल्छ, त्यो कारणले चाहिँ गर्मी हुन्छ। सो अलिकति बडीलाई पनि राम्रो फिलिङ आओस् भनेर सबैजना हामी माथि जान्छौँ। र अब जसलाई जे गर्न मन लाग्छ, कोहीले वार्मअप गर्नुहुन्छ, कोही चाहिँ रनिङ गर्नुहुन्छ, कोही चाहिँ यत्तिकै बसेर त्यहाँ बाहिरको माहौल हेर्नुहुन्छ। म एज मेरो हेर्नुहुन्छ भने म म्याक्सिमम् मेरो दिमाग चाहिँ क्यामेरा, फोटोग्राफी त्यसमा जान्छ। म्याक्सिमम् ट्राई गर्छु आफ्नो दिमागलाई पनि इङ्गेज राख्ने। त्यसपछि अब त्यहाँबाट साँझ फेरि आउँछौँ हामी माथि। अब त्यतिखेर नमाज पढ्ने टाइम फेरि हुन्छ। म नमाज पढ्ने आएपछि, नमाज पढिसकेपछि फेरि म चाहिँ खाजा खाने हुन्छ। खाजा खाए बेला, खाजा खाइसकेपछि फेरि म एकचोटि चाहिँ आफ्नो ल्यापटपहरू के छ, कस्तो छ, भिडियो एडिट भएको छ कि नै, त्यो कुरामा हेर्छु। र खाजा खाएपछि म भिडियो चाहिँ एडिट गर्न लाग्छु। भिडियो अपलोड गरेपछि लगभग 10, 10:30, 11 बजे भने त्यसपछि म सुत्नु चाहिँ डेली रुटिन यही हो। सो लास्ट क्वेसन चाहिँ जनरल पब्लिकलाई के मेसेज दिन चाहनुहुन्छ भनेर मलाई सोध्नु भएको छ उहाँले। सो यो एकदमै इम्पोर्टेन्ट मेसेज नै भनौँ। अब चाहिँ अहिले मान्छेहरूले जुन सोसल डिस्क्रिमिनेसन गरिराख्नु भएको छ, जुन डक्टरहरूलाई बिहेभ गर्नुभएको छ, हिजो अस्तिदेखि त्यो न्युज नै चलिरहेको छ, जो डक्टरमा लागेको छ यो कोरोना, उसले पुरै टोलबाट भगाउन भनिरहेको छन्, त्यस्तो गरिरहेछन्। सो त्यो कुराहरू के कारणले भइरहेछ भने little knowledge is dangerous thing भनेर हुन्छ नि। अब हाम्रो देशमा यसको नलेज नै छैन, गभर्मेन्टले पनि त्यति नलेज दिएकै छैन, किनभने कोरोना लाग्न सक्छ, यो यो कारणले गर्नुहोस्, यो हात धुनुहोस्, यो यो कारण भयो भने लाग्न सक्छ, आफूले योबाट बचाउनु भन्नुभएको छ। र लास्टमा लागिसकेपछि मान्छेले के कस्तो फिल गर्छन्, कस्तो हुन्छ, त्यो कुरा कसैलाई थाहा छैन। मान्छेले त्यसलाई एकदमै ठुलो हाइपर लेभलमा लिइराख्नु भएको छ। कोरोना लागिसकेपछि डिस्क्रिमिनेट गर्न स्टार्ट गरिदिनु भएको छ, त्यो चाहिँ नगर्नु पऱ्यो। यो चाहिँ मान्छेको जुन दिमागमा जुन आइरहेछ त्यो कुरा नआओस् भनेर तपाईँ सबैजनालाई, हामीहरू अब युथहरूले मात्रै गर्न सक्छौँ। त्यत्रो आन्दोलन कोरोना भाइरसको टाइममा अब जुन सरकारको अगेन्स्ट थियो, त्यो ठाउँमा हामीहरूले एउटा नयाँ अघि एउटा के ल्याउन सक्छौँ भने हामी पहिला बुझ्ने, सबैजना युथहरू एकजुट भएर पहिला बुझ्ने, त्यसको अगेन्स्ट हामीले केही न केही एउटा सबै जनरल पब्लिकमा सबैजनाले केही न केही त्यस्तो मेसेजहरू, भिडियोजहरू बनाउनु पऱ्यो या फेरि सोसल ड्रामाजहरू गर्नु पऱ्यो, नाटक गर्नु पऱ्यो, सडक नाटक गर्नु पऱ्यो, जसमा हामीले चाहिँ भिडियोको थ्रु या नाटकको थ्रु देखाउनु पऱ्यो कि त्यस्तो लेभलमा छैन, यसलाई चाहिँ मेन्टली बुझ्नु पऱ्यो। यो कुराहरू यदि हामीहरूले मनोबल बढायौँ, जो पेसेन्टहरूलाई छ उसको परिवारलाई राम्रोसँग बिहेभ गऱ्यो भने यो अभियसली ठिक हुने चिज हो। सो सबैजनालाई रिक्वेस्ट फेरि गर्छु, आजदेखि नलेज लिन स्टार्ट गरिदिनु। जति धेरै नलेज भयो त्यति कम इस्युजहरू उठ्छ र त्यति कम कम डिस्क्रिमिनेसनहरूको प्रब्लमहरू आउँछ र जुन इन्फेक्टेड पिपुलहरू आउँछन् उनीहरूको मनोबल पनि बढ्छ, उनीहरू आफैले पनि त्यो कुराको लागि रेडी भएर बस्छन्। आजको क्वेसनहरूलाई I hope मैले सबै कुराको एन्सर दिएछु र केही पनि मिस्टेकहरू छ भने त्यो चाहिँ कमेन्टमा भन्नुहोला। र बिस्तारै म पनि सिक्दैछु र आफ्नो अनुभव मात्रै सेयर गरिरहेको छु। कुनै चिज राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। सो आजको भिडियोलाई यहीँ इन्ड गर्दै फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा। Till then take care, bye bye, stay safe, stay at home and stay creative. Allah Hafiz.